र दर्शकहरू, तपाईँहरू भोइस अफ मिरिकमा स्वागत छ। आज हामी एउटा फर्मल टक गरिरहेका छौँ र आज एन्टी ड्रग्स डे भनेर तपाईँलाई थाहा भएकै कुरा हो। र यस समयमा दार्जिलिङ पहाड लगायत मिरिक क्षेत्रमा नै ड्रग्स विरुद्ध अभियान चलाइरहेको छ। सम्पूर्ण सङ्घ संस्था, पुलिस प्रशासन अनि आम जनताहरू यो ड्रग्सको पछि परिरहेका छन्। र यही अवस्थामा हामीले यहाँनिर हाम्रो जो युवाहरू तपाईँले देखिराख्नु भएको छ, यहाँ तिनजना हामीसँग युवाहरू छ। यी युवाहरू आजको निम्ति अहिले यस घडीको हाम्रो समाजको एउटा उदाहरणहरू हुन्। यो युवाहरू हो जसलाई आजभन्दा केही वर्ष अगाडि समाजमा घृणाको नजरले हेर्ने गर्थे भने आज यही युवाहरू तपाईँहरूको अगाडि एउटा उदाहरण बनिएको छ, विशेष यो ड्रग्सलाई लिएर। र उहाँहरूको इन्ट्रोडक्सन म दिइरहेको छु। यता दिपराज गुरुङ हुनुहुन्छ र यसरी नै यहाँ अनिकेत गुरुङ हुनुहुन्छ र यसरी नै यहाँनिर रोहित तामाङ हुनुहुन्छ र उहाँहरूसँग विशेष यही चर्चा गर्नेछौँ। यो आजको हाम्रो टपिक छ एडिक्सन एन्ड रिकभरी। यो कसरी एडिक्सनमा मान्छे फसिन्छ र यहाँबाट कसरी रिकभर हुन सकिन्छ भन्ने विषय लिएर हामी आएका छौँ। र तपाईँलाई स्वागत छ भाइहरू, साथीहरू है। र पहिला सुरु चाहिँ अब हामी यो नै गरौँ, यो जुन अब एडिक्सनको कुराहरू छ होइन, अब तपाईँहरू जुन धेरै समयदेखिको यो लतमा फसिएर आज तपाईँहरू रिकभरी भइसक्नु भएको छ है। हाम्रो यहाँनिर साथीलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँहरूको जीवनमा यो जुन एडिक्सन कसरी सुरु भयो, तपाईँहरूको स्टार्टिङ पोइन्ट के थियो?
अब एडिक्सन चाहिँ हाम्रो यसरी सुरु भएको के भन्नु, अब फर्स्ट त हामीले लिँदाखेरि त्यो मजाको लागि लिइपठाएँ होइन।
ज्यू ज्यू।
फर्स्ट अब त्यही मजाको लागि नै लिइपठाउँदा पठाउँदा आदत भयो क्या। त्यो आदत भएपछि चाहिँ त्यहाँदेखि के भयो, नभई नहुने, अब त्यो भएन आफू सिक बिमार हुने त्यस्तो टाइपको। त्यही हाम्रो त्यहाँ लत बढ्दै गयो क्या।
खानै पर्ने। अच्छा अच्छा, ल यो तपाईँको मतलब अब कुन समयदेखि स्टार्ट भएको यो फेसहरू तपाईँको यसो अनुभव?
मेरो चाहिँ अब मेरो आफ्नो एक्सपिरियन्स भन्दा चाहिँ म चाहिँ अब सानो स्कुल टाइमदेखि स्टार्ट भएको। अन्त स्कुल टाइममा फर्स्ट गर्दा चाहिँ त्यो हाई मजाको लागि गरेँ। अन्त गर्दा गर्दा त्यतिकै बानी बस्यो रहरले गर्दा, त्यहाँदेखि पछि करले गर्नु थालेँ। त्यहाँदेखि त्यतिकै एडिक्टेड भएर चाहिँ त्यसमै डुबेको डुबेको भएको म चाहिँ।
रोहित भाइको चाहिँ के छ, कसरी चाहिँ मतलब यो एडिक्सनमा तपाईँ कसरी फसिनुभयो, तपाईँको के छ एक्सपिरियन्स?
मेरो पनि त त्यही हो होइन, स्कुलबाट नै सुरु गरेको मैले होइन खानु त। त्यहाँदेखि अब त्यसरी नै स्कुलबाट मजाको लागि खाँदै थिएँ होइन। अन्त खाँदा खाँदा त्यो एडिक्सन लत लागिसकेको थियो क्या मलाई हुन्छ नि। अन्त त्यति बेला चाहिँ म कति भन्दाखेरि 9, 10हरू पढ्दै थियो होला हुन्छ। त्यहाँदेखि म त्यति बेला खरसाङ पढ्दै थिएँ होइन। त्यहाँदेखि यहाँबाट म खरसाङ जाँदाखेरि चाहिँ एक दिन चाहिँ दाहरूसँग अब साथीहरूसँग भनौँ न, साथीभाइहरूसँग ए यस्तो यस्तो गर्दाखेरि खानुपर्छ भनेर भनेको थियो क्या। त्यहाँदेखि हुन्छ भनेर लु ट्राई गरौँ न भनेर चाहिँ मैले खाइदिएको थिएँ। अन्त त्यहाँदेखि चाहिँ सुरु भएको हो। अब त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै जर्नी ड्रग्सको चाहिँ मेरो चाहिँ त्यसरी सुरु भएको हो।
जर्नी चाहिँ है। अच्छा, अब ड्रग्समा तपाईँहरू जो जसरी फसिनु भयो होइन, त्यो हामीले सुनिहाल्यौँ। मेन चाहिँ अब मलाई के जान्नु मन लागेको भन्दाखेरि चाहिँ यसमा जुन साइड इफेक्टहरू हुन्छ नि, अब लतमा त पसिसक्यो, के के हुँदो रहेछ साइड इफेक्ट चाहिँ कस्तो? अब त्यो फसिसकेपछि कतिवटा समस्या हुन्छ नि, अब त्यो मजा त छँदैछ नि त, त्यसको डुबाइमा डुबिसकेपछि त्यसको कन्सिक्वेन्सेस चाहिँ के छ, मतलब के फिल गर्नु तपाईँले?
अब एडिक्सनमा फसेपछि चाहिँ फर्स्ट चाहिँ के हुन्छ, आफ्नो चाहिँ इज्जत त गयो जान्छ जान्छ, आफ्नो साथसाथ घर पनि जान्छ, त्यहाँदेखि समाज पनि नराम्रो हुँदै जान्छ।
हुँदै जान्छ।
अब म त भएँ भएँ, अब प्लस मेरो घरको पनि हुँदै जान्छ। त्यो त मलाई सबसे ठुलो आज रिग्रेट लाग्छ त्यो चाहिँ।
अच्छा, अब यो सोसियल डिस्क्रिमिनेसन, अब यो घरको बदनामी भन्ने कुरा भयो होइन, अब यसमा अब यहाँनिर सोसियल डिस्क्रिमिनेसन कुरा आउँछ नि त, तपाईँहरूलाई समाजमा चाहिँ कसरी हेर्ने गर्थ्यो?
समाजमा त अब हामीलाई त त्यही हो, हामीलाई सबले अब ए यो एडिक हो होइन, त्यही हो हेराइ सबको त्यही हुन्थ्यो अब हुन्छ नि। समाजमा घृणा गर्ने भनौँ न अब हुन्छ नि, टाढो टाढो छुछु भन्ने गर्ने त्यस्तो खालको हुन्थ्यो होइन। तर पनि अब अन्त अब साइड इफेक्ट भन्दाखेरि चाहिँ अब घरको मात्रै होइन होइन त, मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब मान्छेको पनि हुन्छ, हाम्रो पनि हुन्छ होइन, हामीलाई पनि अब सिकहरू हुन्छ होइन, के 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 हुन्छ, अब उठ्नु नसक्नु हुन्छ, बेडको बेडमै हुन्छ होइन, त्यो एउटा भइहाल्यो।
इमोसनली हुन्छ, फिजिकली हुन्छ होइन, घरको हुन्छ, सोसाइटीको हुन्छ, अब के के को सबैको कुराको हुन्छ नि। ड्रग्स त अब एउटा सानो कुरा मात्रै जस्तो चाहिँ मलाई लाग्छ अब हुन्छ नि। तर अब त्यो ड्रग्सले चाहिँ अब कहाँ कहाँ चाहिँ बिगार गरेको हुन्छ त्यो चाहिँ अब सोसाइटी होइन, मान्छे सबैहरू चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ अब।
अच्छा, अनिकेत भाइ पनि हुनुहुन्छ, उनी चाहिँ कस्तो लाग्छ अब जस्तै यो लतमा डुबिसकेपछि अब कसरी जोगाड गर्नु, अब पैसा रुपियाँ पनि त चाहियो नि त होइन, त्यो कुराको लागि चाहिँ कस्तो तरिकाले अब स्ट्रगलहरू गर्नुपर्ने हुन्छ?
अब त्यो त्यति बेला चाहिँ अब हामी चाहिँ अब त्यही अब आफ्नो सब्सटेन्स कहाँबाट म्यानेज गरौँ, कहाँबाट खाऊँ, कसरी खाऊँ भन्ने हुन्छ। अन्त त्यति बेला चाहिँ हामी एनी लेन्थ पनि जानु रेडी हुन्छु। अब आफ्नो एनी लेन्थ चोर चक्री
जस्तै कस्तो अब एनी लेन्थ भन्दाखेरि चोर चक्करले चोरी पनि हुनसक्छ,
हुन्छ।
गर्नु सक्छ, पोसिबिलिटी छ।
पोसिबिलिटी छ है।
म पनि गरेकै हो, आफ्नै घरमा गरेकै हो। अन्त आफ्नै त्यो फोनहरू बेचेर हुन्छ कि, सुनहरू बेचेर हुन्छ कि, घरको अब घरमा दङ्गाएर हुन्छ कि, झगडा गरेर हुन्छ कि, अब त्यसको लागि चाहिँ अब जसरी पनि चाहियो चाहियो हुन्छ नि त, हामी डिपेन्डेन्ट भइसकेको हुन्छु। अब त्यो छैन भने हाम्रो जिउै चल्दैन नि त त्यति बेला। अब बेडबाट न बेडबाट उठ्नु सक्छ, न ब्रस गर्नु सक्छ, स्ल्याक अब बेडको बेडमै हुन्छ नि, सिक हुन्छ, सिकनेस हुन्छ, जिउ दुख्छ, आँसु चुन्छ, पेन हुन्छ, खुट्टा दुख्छ, ढाड दुख्छ, त्यस्तो हुन्छ।
कस्तो स्ल्याक टाइपको हुन्छ? ए, पेनहरू पुरै हुन्छ है। अच्छा, अन्त अब भन्दै थियो, के भन्दै थियो भाइले?
अन्त त्यति बेला चाहिँ हामी चाहिँ अब अरू केही नसोचेर आफ्नो फ्यामिली, आफ्नो रेस्पेक्ट है, सेल्फ रेस्पेक्ट, अरू फ्यामिलीको रेस्पेक्टहरू केही नसोची हामी चाहिँ अब कसरी चाहिँ म्यानेज गरौँ, त्यो खानै पर्ने हुन्छ,
खानै पर्ने। अच्छा, म्यानेजपट्टि नै भइहाल्छ।
म्यानेज गर्दै हुन्छ दिनभरि।
अच्छा, त्यो लतमा डुबिसकेपछि अब यहाँनिर पुलिसहरू पनि त छ है, चाहिँ चारपट्टि यो त अब ब्यान्ड सब्सटेन्सेसहरू यो त अब खानु त इलिगल कुरा हो, तर पनि अब पुलिससँग चाहिँ डर लाग्थ्यो कि लाग्थेन?
अब भन्नु पुलिससँग त अब भन्नु अब डर त हुन्थ्यो, तर अब त्यो खाएको बेलामा त्यस्तो हुन्थ्यो क्या।
त्यो मतलब त्यो फिलै हुन्थेन, जस्तै अब पुलिसले पक्रिन्छ भन्ने कि यसको लागि कहाँनिर खानुपर्ने भन्ने कस्तो हुन्छ?
अब यस्तो हुन्थ्यो त खासमा चाहिँ पुलिस भन्नुहुन्छ होइन, अब डर त हुन्छ, सबलाई हुन्छ, पुलिसको डर हुन्छ होइन। तर तिनीहरू चाहिँ अब सेकेन्डरी कुरा आयो क्या त्यो हुन्छ नि, किनभने हामीलाई फर्स्ट चाहिने भनेको चाहिँ ड्रग्स हो क्या हुन्छ नि।
ड्रग्स नै हो। अच्छा।
तपाईँलाई अब एउटा इक्जाम्पल होइन, अब जस्तो कि मेरो घरको मेरो आमै बिमार होस् न होइन, म लतमा छु अरे होइन, मेरो आमा बिमार होस्, मेरो आमा हस्पिटल लानुपर्छ होइन, तर म अब सिक छु होइन, म हस्पिटल लाँदिनँ क्या पहिला आमालाई, पहिला म मेरो सिक काट्छु त्यहाँदेखि मात्रै लानु सक्छु क्या।
अच्छा अच्छा अच्छा।
त्यही भएर
अब यस्तो यस्तो देश अब हामीले होइन, अब भन्दा मेरै साथीहरू छ कतिजना, अब घरमा उसको ड्याड खसिरहेको छ होइन, तर पनि छोरा छैन थियो क्या। ऊ अब रुममै छ, उसको रुममा व्यस्त, उसको सिक्किम गर्नु नै म पहिला आफ्नो सब्सटेन्स मेरो जिउ ठिक पार्छु, त्यहाँदेखि बाबाको उयसमा जान्छु भन्ने त्यस्तो हुन्छ।
ए अच्छा, भनेको त्यो पारै हुन्छ है।
त्यो त्यहाँसम्म पुग्छ क्या, अब पारै हुन्छ क्या पुरा।
अच्छा, अन्त यो जर्नीमा तपाईँहरू जब यो गलत चिजमा डुब्नु भएको थियो होइन, त्यो एडिक्सनै भएको समयमा तपाईँहरू कुनै त्यस्तो छ जहाँ चाहिँ तपाईँहरूलाई पुलिसले पक्राउ गरेको, जस्तो अहिले पनि अभियान चलिरहेको छ नि पक्राउ गर्ने, यसो नाराबाजीहरू है, सबै सङ्घ संस्थाहरू उठिरहेको छ, तपाईँहरूको त्यो फेस चाहिँ कस्तो थियो, पक्राउ परेको स्थितिहरू केही छ?
हजुर दा छ। अब हामी तिनजना सँगै पनि पक्रेको हो होइन, तिनजनालाई सँगै पनि एकपल्ट पक्रेको हामीलाई होइन, त्यहाँदेखि फेरि छुटेर फेरि पछि पनि अब एक एकलाईहरू पनि पक्रेको हो, मलाई पनि पक्रेको हो होइन। अन्त हजुर पक्रा चाहिँ परेकै हो।
त्यो पक्राउ चाहिँ पक्राउ भएको हो। यो चाहिँ कस्तो कस्तो अवस्थामा चाहिँ तपाईँहरू पक्राउ परेको चाहिँ?
अब यो चाहिँ कस्तो खालके भन्दाखेरि चाहिँ अब सायद अब कप्सलाई पनि थाहा भयो होला यिनीहरूले चाहिँ खान्छ भनेर, तर अब त्यस्तो ड्रग्सहरू त केही भेटेन हाम्रोमा। हामीले अब त्यस्तो लुकाइदिएर त्यो दिमाग एडिक्टको दिमाग त हो होइन, लुकाइदिएर गरे, तर अब पक्रा चाहिँ परिन हामी होइन। तर पनि तिनीहरूले थाना साना लग्यो, राखे एक रात, त्यहाँदेखि चाहिँ छोडिदियो भोलिपल्ट चाहिँ। मेरो चाहिँ त्यस्तो हो।
अच्छा, अब कुरा आयो यो तपाईँहरू कसरी डुब्नु भयो होइन, अब यो सेयर त गरिहाल्नु भयो है, अब कतिजना व्यक्तिहरूलाई थाहा छैन यो ड्रग्स भन्ने के हो, यो खाँदा के हुन्छ भन्ने, त्यो तपाईँलाई पर्टिकुलरली खानेलाई मात्रै याद हुन्छ नि त, यो चाहिँ के हो, एज अ डिजिज नै हो कि के भन्नु?
यो चाहिँ अब डिजिजै हो। यो चाहिँ अब WHO, त्यो वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ उयो पनि गरिसकेको छ, प्रमाणित गरेको यो चाहिँ एडिक्सन is a disease भनेर। अन्त यो चाहिँ अब यो डिजिजको चाहिँ उयो खालि छ क्या, अब यो क्योर छैन, दबाई छैन कि अब यो दबाई दिएर चाहिँ ठिक हुन्छ भन्ने छैन है। अब यसको लागि चाहिँ उयो गर्नुपर्छ, अब त्यही हो 12 स्टेप्स प्रोग्राम, फर्स्ट ट्रिटमेन्ट दिनु पऱ्यो सेन्टरमा। अन्त त्यहाँ सेन्टर गएपछि चाहिँ त्यहाँ उयोहरू हुन्छ, क्लासेसहरू हुन्छ, अन्त त्यहाँ प्रोग्राम हुन्छ, 12 स्टेपिङ प्रोग्राम हुन्छ। त्यो प्रोग्राम अप्लाई गरेर चाहिँ हामीले चाहिँ यो डिजिजलाई चाहिँ एरेस्ट खालि गरेर राख्नु सक्छ।
अच्छा, तपाईँहरूको अब यो कुरा तपाईँले अब हल्का कतै त्यो रिकभरीको टच गरिहाल्नु भयो होइन, अब तपाईँहरूको यो फेजबाट तपाईँको टर्निङ पोइन्ट चाहिँ के थियो रिकभरीमा चाहिँ? अब आजको दिन तपाईँ आजभन्दा कति वर्ष अगाडि पो भन्नुभयो तपाईँले के अरे यो उसमा लतमा डुबेको चाहिँ
म त पुरै भएको छ,
कति वर्ष अगाडि डुब्नु भएको?
म त अब एडिक्सनमा नभएको 18 इयर्स जस्तो सफर गरेको, 18 years, 17 to 18 years।
18 years। 18 years। अनि 8 इयर्स भाइ।
म 8 इयर्स,
म पनि 8 वर्ष जस्तो नि,
अच्छा, यत्रो समय तपाईँहरू स्ट्रगल गर्नु भएको छ होइन, अहिले रिकभरी भएको चाहिँ कति भयो समय यहाँ दिपराजको?
मेरो अहिले 2 इयर्स।
2 इयर्स रनिङ हुँदैछ। अनिकेतको 3 इयर्स रनिङ रोहित भाइ
मेरो 3 इयर्स।
मेरो त अलमोस्ट 5 इयर्स पुग्न आँट्यो।
रनिङ रिकभरी भएको।
हजुर
अच्छा, टर्निङ पोइन्ट के थियो तपाईँको? अब कसरी अब त्यो डरलाग्दो ठाउँमा डुबिसकेपछि तपाईँले भन्नुहुँदैछ अब त्यो चिज पहिला आफ्नो सब्सटेन्स, पहिला आफ्नो उयो चाहियो तब चाहिँ अरू काम गर्नु सक्छ भन्ने, त्यो जुन भित्र डिप भित्र पसिसकेपछि त अब यसलाई त रिकभरी हुनु एकदमै साह्रो कुरा पनि छ नि त, टफै छ।
हजुर हजुर
तपाईँहरू के त्यहाँ पनि सेयर गरिदिनुहोस् न, टर्निङ पोइन्ट चाहिँ कसरी तपाईँहरू चाहिँ अब सुध्रिनुपर्छ भन्ने कुरा चाहिँ के कसरी?
हजुर। मेरो चाहिँ दा यस्तो थियो कि मेरो चाहिँ ब्याक अफ the mind चाहिँ थियो मेरो होइन, सुध्रिनुपर्छ भन्ने थियो, इच्छा पनि थियो मेरो मलाई चाहिँ होइन। अन्त घरकोले पनि भनेको थियो क्या मलाई, कता कता क्या सेन्टर जा सेन्टर जा भन्थ्यो क्या। तर अब त्यही त हो, अब सोसाइटीको पहिलादेखि सुन्दै आएको होइन, सेन्टरमा यस्तो हुन्छ कुट्छ, अब डर लाग्थ्यो क्या अब सेन्टर जानु हुन्छ नि। अन्त म चाहिँ घरमा चाहिँ जान्नै भनिदिन्थेँ क्या। अन्त अब इच्छा त थियो, तर अब सिकको डर होइन, त्यहाँ कुट्छ भन्ने डर त्यस्तोहरू हुन्थ्यो होइन। त्यहाँ मेरो चाहिँ फेरि म इच्छाले गएको पनि होइन सेन्टर होइन दा, मेरो त घरबाटै पिकअप गरिदिएको, मतलब घरबाट नै मान्छे बोलाइदिएर
हजुर, भने फर्स्ट चाहिँ तपाईँको रियाब नै हो स्टार्टिङ चाहिँ
हजुर, मेरो चाहिँ सिधै आएको। त्यहाँदेखि चाहिँ मलाई उठाएर लग्यो, त्यहाँदेखि त्यहाँ सेन्टर गएँ होइन। त्यहाँदेखि सेन्टर गएपछि थाहा पाएँ कि ए रियाब भनेको चाहिँ यस्तो हुँदो रहेछ है, मान्छेले बाहिर भनेको जस्तो मान्छेले ए कुट्छ टर्चर गर्छ यस्तो हुन्छ भने होइन रहेछ क्या। त्यो हुन्छ नि त्यहाँ अब कतिवटा लाइफको कतिवटा कुराहरू सिकाइदिन्छ क्या त्यो रियाबबाट चाहिँ होइन। त्यहाँदेखि म चाहिँ बस्दै गएँ बस्दै गएँ बस्दै गएँ, त्यहाँदेखि मेरो ट्रिटमेन्ट पनि सकिन आएको थियो होइन। त्यहाँदेखि चाहिँ त्यति बेला चाहिँ रियलाइज भएको क्या, ए होइन अँ ठिकै हो, प्रोग्रामले क्या मलाई चाहिँ अब हुन्छ नि प्रोग्राम गर्नुपर्छ।
त्यहाँभित्रको।
हजुर, त्यहाँभित्र चाहिँ सबै सिकाउँछ नि त प्रोग्रामहरू, 12 स्टेप प्रोग्रामहरू हुन्छ होइन। त्यहाँदेखि चाहिँ ए होइन मेरो चाहिँ अब चाहिँ सुध्रिनु पर्छ भनेर चाहिँ त्यहाँदेखि चाहिँ ट्रिटमेन्ट मजाले कम्प्लिट गरेर चाहिँ त्यहाँदेखि चाहिँ म चाहिँ बाहिर अहिले चाहिँ त्यहीँ नै बस्नु सकिरहेको छु भनौँ।
भनेपछि तपाईँको फर्स्ट एटेम्पमै सक्सेस भयो।
हजुर, मेरो त फर्स्ट इयर हो।
कति बस्नुभयो रियाब चाहिँ?
म 4 महिना बसेँ त।
4 महिना।
हजुर
अच्छा, 4 महिनामा जुन भित्रको ट्रेनिङहरू थियो त्यसले तपाईँलाई असर गर्यो।
हजुर दा।
अच्छा, हाम्रो यहाँ अनिकेत भाइ पनि रियाब बस्नुभएको होइन, तपाईँको चाहिँ कस्तो अनुभव छ?
हजुर, मेरो चाहिँ अब त्यही हो, अब सेन्टर गएँ, मलाई पनि त्यो उठाएर लगेको, पिकअप गरेर लगेको मान्छेहरू लिएर। अन्त सेन्टर गएँ, अन्त सेन्टरमा बसेर चाहिँ अब म त पहिला पनि बसेको थिएँ, अन्त फ्रेङ्क भएर भन्नुपर्दा। अन्त पहिला बस्दा चाहिँ मलाई त्यो टचै भएको थिएन क्या, अब चाहिँ छोड्छु, त्यो आफ्नोबाट पनि रहेछ, अब चाहिँ राम्रो हुन्छु भन्ने पनि अब त्यो त्यति बेला भएको थिएन। अन्त जब योपालि ट्रिटमेन्टमा पसेँ त्यति बेला चाहिँ मैले आफूलाई सोच्दा त्यो कुकुरको जिन्दगी बाँचेको जस्तो लाग्यो क्या त्यति बेला चाहिँ। अब मान्छेको छेउमा उठाएर ल्याउने, अन्त उठायो, अन्त अब त्यो बस्यो, फेरि फेरि खायो निस्क्यो, त्योभन्दा चाहिँ मैले चाहिँ अन्त घरकोहरू सोच्दा अब कतिपल्ट इज्जत गुमाइसकेँ होइन, अब मान्छेहरूले राम्रो पनि भन्दैन, अन्त आफूमा पनि इच्छा चाहिँ थियो क्या अब सुध्रिने। अन्त त्यहाँ भित्रभित्र बस्दा चाहिँ मैले त्यो कुराहरू सोचिरहन्थेँ। अन्त अब चाहिँ म गर्छु रियाबमा बस्दा, अन्त अब चाहिँ म गर्छु, अब चाहिँ म सुध्रिन्छु, अब खानुको लागि जति अब एनी लेन्थ जानु सक्थेँ, अब राम्रो बस्नुको लागि म जे पनि गर्नु रेडी छु भन्ने चाहिँ भएर चाहिँ म आजको दिनमा चाहिँ मजाले बस्नु सकिरहेको।
त्यहाँ रियाबमा बस्दा भनेपछि तपाईँको कति एटेम्प भयो? फर्स्ट एटेम्पमा हो कि
फर्स्ट होइन, मेरो 3-4 एटेम्पमा चाहिँ।
3-4 एटेम्पमा चाहिँ?
हजुर।
भनेपछि त्यो विल पावरै हो काहीँ न काहीँ है, आफ्नो क्षमता हुनु पऱ्यो। यता दिपराज गुरुङको चाहिँ कस्तो छ अनुभव यो विषयमा?
मेरो चाहिँ टर्निङ पोइन्ट चाहिँ कहाँबाट आएको अब यस्तो हुन्छ कि अब मेरो आफा खसिदिन्छ क्या, मलाई चाहिँ अलिकति अब हुन्छ नि, अब आमा एक्लै हुनुहुन्छ, दादा त बाहिर नै थियो नि त।
बाहिर।
अन्त अब चाहिँ खाएर हुँदैन रहेछ भन्ने चाहिँ मलाई भयो क्या। त्यहाँदेखि मैले हेल्प मागेँ क्या, पुरै भाइहरूलाई मागेको हेल्प, मैले अब मलाई हेल्प चाहिएको छ अब होइन, म खानु छोड्छु। त्यहाँदेखि हेल्प मागेँ, अन्त भाइहरूले पनि एकैतालमा मलाई गरेन, यिनीहरूले पुरा एनालाइज गरेँ क्या, मलाई पुरा गऱ्यो। अन्त तपाईँ अझै अब एक दुई महिना हेर्नुहोस् तपाईँले आफूलाई भन्यो। त्यहाँदेखि उनीहरूले डेट फिक्स गरेर चाहिँ मलाई कहिले 3 जनवरीको दिन चाहिँ मलाई लगेको तिनीहरूले।
लगेर म
आफै विलिङली आफै मात्र तलबाट आउनु परेन त्यसमा।
आफै गएर त्यहाँदेखि 35 डेज चाहिँ मैले डिटक्स गरेर चाहिँ आएको।
35 डेज भनेपछि तपाईँको पनि फर्स्ट एटेम्पमै हो कि कसो?
फर्स्ट
त्यो चाहिँ पहिला जानुभयो 35 डेज डिटक्स,
अहिले यो यसपालि चाहिँ म 35 डेज बसेको,
पहिला पनि बसेको।
लास्टमा चाहिँ 35 डेज।
लास्ट बसेको चाहिँ 35 डेज।
त्योभन्दा अगाडि चाहिँ
त्योभन्दा अगाडि चाहिँ 4 मन्थ्सहरू म 5
कतिपल्ट बस्नु? 5पल्ट जस्तो बस्यो। भनेपछि तपाईँको लास्ट एटेम्प जो चाहिँ 35 दिन बसेकोमा चाहिँ तपाईँको सक्सेस भएर आएको। अझ अब कुरा यसो आयो, तपाईँहरू यहाँसम्म आइपुग्नु भयो होइन, यो जर्नी छ जुन त्यहाँ पुगेर कसै फर्स्ट एटेम्पमा सुध्रियो, कसै 4-5 पल्ट बस्दा सुध्रियो होइन। फेरि अब यही ठाउँबाट तपाईँहरू सुरु गरेको जे नै भए पनि होइन, यहाँको जुन इन्भाइरोमेन्ट, जुन यहाँको भाइब्सहरू छ होइन, यहीँबाट सुरु गरेर फेरि त्यहाँबाट तपाईँहरू क्लिन भएर आइसकेपछि चाहिँ त्यो सिचुएसनहरू हुन्छ नि होइन, टफ सिचुएसन छ नि त। अब त्यो साथी सङ्गत पनि हुन्छ होइन, सबै कुरा त्यही परिवेशमा आउँदाखेरि चाहिँ कस्तो पाउनुभयो तपाईँहरूले? फेरि त्यहीमा ब्याक जाने अवस्था आएको आएन?
त्यो ब्याक जाने त त्यो ट्रिगरहरू हानिरहन्छ क्या, त्यो भइरहन्छ नि त, त्यो त पुरा त्यो ट्रिगर त हानिरहन्छ त्यो होइन।
अच्छा, त्यो सेयर गरिदिनुहोस् त कस्तो खालको।
अब त्यति बेला चाहिँ अब के भने अब अहिले भन्दा त्यो धेरै क्लिन टाइम भएको हुन्छ नि त। अब जस्तो अब मैले यिनीहरूसित अब मलाई त्यो ट्रिगर हानेको यिनीहरूसँग फोन गरेर मैले के गर्नुपर्ने अब हाम्रो प्रशान्त बाबु छ उहाँलाई भने पुरा हेल्प पाएँ क्या मैले चाहिँ। त्यो अब म उनीहरूसँग इन्ट्याक्ट हुँदा चाहिँ मलाई यसपालि निकै सजिलो पऱ्यो। अब पहिला चाहिँ के हो, पहिला ट्रिटमेन्टबाट आउँदाखेरि चाहिँ अब बसेर छोडेर त आएँ सक्छु होला भन्ने हुने, फेरि त्यही जग्गामा पुग्यो क्या, एकपल्ट त्यही जग्गामा पुग्यो। लास्टमा अब म टोटलसँग त बुझेको डल्लै बुझेँ। त्यति बेला त हामी लक एन्ड किमा हुन्थ्यो र भित्र त पाउँदैन र अब खेला त बाहिर छ नि त, त्यहाँबाट निक्लेर बाहिर छ नि त।
पाउँदैन, निस्किने अप्सन
अब त्यो त त्यहाँबाट चाहिँ आएर चाहिँ हामी चाहिँ आफ्नो फेलोसिपहरूसँग आयौँ भनेर सिनियरहरूसँग हिँडेर चाहिँ म त्यही आएर स्टे बस्छु, नभए त्यो पनि हुन्थेन।
भनेपछि सङ्गत भनौँ न, सङ्गत पनि म्याटर गर्छ नि है।
सङ्गत
अझ दुईजनाको चाहिँ के छ यसमा, कसरी मतलब अब त्यो फेसमा ब्याक हुने कुनै त्यस्तो सिचुएसनहरू आयो तर आफूले कसरी कन्ट्रोल गर्नुपर्छ भन्ने एउटा हुन्छ नि होइन।
मेरो चाहिँ हजुर
अब अरू युवाहरू पनि छ नि जो चाहिँ अब त्यहाँ पुगेर पनि आएर पनि फेरि खाँदै बार बार गइरहेको होइन, त्यो चेन्जेसै छैन। तपाईँहरूले चाहिँ कसरी कन्ट्रोल गर्नुहुन्छ, के हुनु पर्दो रहेछ
उनीहरूले चाहिँ त्यो खास चाहिँ अब त्यो के अरे अब ब्याड कम्पनीजहरू अभोइड गर्नु नसकेको, त्यो जग्गा छोड्न नसकेको क्या। अब त्यो पुरानो ठाउँ त्यो
जग्गा साथीहरू क्या अभोइड हान्नुपर्छ।
भनेपछि कम्पनी
मेन चाहिँ अब त्यो पहिला खाने साथीहरूलाई चाहिँ भेट्नु भएन, अभोइड गर्नु पऱ्यो। जो जसले खाएको छैन
नखानेसँग चाहिँ
टचमा बस्नु पऱ्यो। अब जस्तो म फर्स्ट सेन्टरबाट निस्केर मलाई थाहा थियो यसले खाँदैन भनेर मैले यसलाई हेल्प मागेँ। अब म मजाले बस्नु इच्छा छ मलाई, मलाई हेल्प गर भनेर चाहिँ एकैतालमा हेल्प गऱ्यो। अन्त त्यतिकै त्यतिकै मैले चाहिँ मजाले छोडेर बस्नु सकेको म चाहिँ।
रोहित भाइको के छ यसमा?
मेरो पनि त्यही हो दा भने अब मेन मलाई चाहिँ लागेको चाहिँ एबिसी गर्नुपर्छ होइन। एबिसी मतलब एभोइड ब्याड कम्पनी होइन, साथीहरू सङ्गतहरू पहिलाको खाने साथीहरू तिनीहरू छोड्नुपर्छ जस्तो लाग्छ। किनभने अब पछि त अब पछि साथीहरूलाई भेट्दा हेलो त हुन्छ होइन, त्यो चलिहाल्छ, तर त्यो तिनीहरूसँग हिँडिरहनु होइन, तिनीहरूलाई भेटिरहनु त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। किनभने अब यस्तो स्टेजमा हुन्छ कि दा भर्खर सेन्टरबाट निक्लेको बेलामा अब होइन, भर्खर माइन्ड त्यो तलबाट उयो गरेर पठाइदिएको हुन्छ क्या, हुन्छ नि। त्यहाँदेखि यहाँ आएर फेरि हामी चाहिँ अब कसरी अगाडि बढ्नुमा जानुपर्ने हो नि त। तर अब हामी चाहिँ यहाँ हाम्रो चाहिँ अरू केटाहरूको चाहिँ कस्तो हुन्छ भन्छ क्या त मलाई होइन, ए आउँछ सेन्टरबाट आउँछ खाइदिइहाल्छ, के हो यो चाहिँ तिमीहरूको नाटक हो यो भनिदिन्छ क्या अब हुन्छ नि। तर अब यस्तो हो नि त दा, अब तलबाट त मजाले पठाइदिएको हुन्छ नि, सबै छोडाएर पठाइदिएको हुन्छ नि। तर आफूले यहाँ आएपछि के गर्नु पर्यो, कोसँग हिँड्नु पर्ने, जस्तो कि मेरो त अब त केही थिएन फर्स्ट आउँदा म होइन, मलाई त सेन्टरबाट अब माथि को छ फेलोसिप त्यसलाई भेट भनेको थियो होइन। त्यहाँदेखि आएँ, त्यहाँदेखि को छ त भन्दाखेरि प्रशान्त दा होइन, त्यहाँदेखि प्रशान्त दासँग अब अरू केटाहरूसँग जानु भएन, हिँड्नु भएन। त्यहाँदेखि चाहिँ म चाहिँ बिहानदेखि कल गरिदिन्थेँ दालाई हुन्छ नि, दा कहाँ हुनुहुन्छ म आउँदैछुहरू भन्दै कल गरिदिन्थेँ क्या। अन्त दाले पनि आउन अन्त भाइ हेल्प गरिदिनु हुन्थ्यो क्या। त्यहाँदेखि अहिलेसम्म पनि क्या मलाई चाहिँ दाले नै हेल्प गर्नुहुँदैछ क्या।
अहिले भनेपछि धेरै साल भयो तपाईँहरूले छोडेको होइन, त्यो कोही बेला कतै न कतै त्यो खाउँ खाउँ खालको हुन्छ कि हुँदैन कि रिकभर टोटली
होइन त त्यस्तो रिकभर टोटली त हुँदैन होइन त, त्यस्तो ट्रिगरहरू त हुन्छ नि, कति हुन्छ हुन्छ नि, हुन्छ नि।
हुन्छ नि? अहिले पनि स्टिल हुन्छ।
तर अब सबैभन्दा ठुलो कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने चाहिँ मान्छेको दिमागै हो जस्तो लाग्छ, दिमाग र मन, माइन्डसेट।
अब त्यो दिमागको जुन चाहिँ हाम्रो किरा चाहिँ अहिले चाहिँ सुतेको मात्र हुन्छ, त्यसलाई हामी मार्नु सक्दैनौँ नि त।
सोचिरहेको छ। त्यसलाई चाहिँ अब हामी अब छोडेर आएको छु अहिले, त्यसलाई चाहिँ अहिले हामी चाहिँ कन्ट्रोल चाहिँ गर्नु सक्छौँ कि सकिनँ पहिला कन्ट्रोल गर्नु क्या।
अब यो हाम्रो यो कहिले उयो नै हुँदैन नि दा,
अहिले चाहिँ कन्ट्रोल जस्तो लाग्यो।
त्यो भने त्यस्तो अब त्यो इन्क्युरेबल डिजिज, यो डिजिज चाहिँ अब हामीसँग मरिन्जेल हुन्छ, तर यसलाई चाहिँ हामीले चाहिँ ट्रिट गर्नु पऱ्यो नि, ट्रिटेबल डिजिज छ नि त। यो चाहिँ
आफूले नै कसरी रोकथाम गर्ने।
रोकथाम गर्नु अब 12 स्टेप
अब सोच आउँछ नि त, अब एच खाँदै गरेको देख्छु कोही बेला होइन, कोही बेला ए भएर देख्छु मजा आइरहेको होला जस्तो लाग्छ होइन। तर अब त्यो होइन
यसो देख्दा त हुन्छ नि, बेला बेलामा पजले भेट्छ, पज गर्छ, त्यो पज विड्रल सिन्ड्रोम्स भन्छ होइन, त्यसले भेट्छ।
अच्छा।
त्यो साह्रो छ नि, त्यो
त्यो चाहिँ अब
अच्छा, अहिले चाहिँ अन्त खाने के के खानुहुन्छ तपाईँहरू अहिले हालमा चाहिँ?
हालैमा त हामी केही खाँदैनौँ, सिगरेट मात्रै भनौँ न।
मतलब एल्कोहलहरू कन्ज्युम गर्नुहुन्छ कि सिगरेटहरू?
होइन, त्यस्तो हुँदैन, सिगरेट मात्रै।
सिगरेट।
हजुर,
अझ अरू के त्यो मतलब त्यो जब के के ड्रिङ्क्सहरू अथवा के मसलाहरू एउटा खाने चिज Red Bull coffee, मतलब
रेड बुल coffee. हजुर
रेड बुल पनि छोडेर डाइट पकाउँछ
त्यसले चाहिँ कस्तो तरिकाले अलिकति भए पनि आफूलाई उयो गराएको जस्तो लाग्छ, रिल्याक्स।
हजुर, हल्का अब आफ्नो मनको सन्तोष भनौँ न, कफी, रेड बुल।
कफी र
सेटिस्फ्याक्सन।
ओके,
अन्त तपाईँहरूको यो जुन सिचुएसनमा फ्यामिली फ्रेन्ड सपोर्टहरूको कतिको जरुरी छ जस्तो लाग्छ तपाईँहरूलाई यो रिकभरी हुनुमा चाहिँ?
मलाई चाहिँ दा फ्यामिली फ्रेन्ड्सहरूबाट चाहिँ पुरा सपोर्ट चाहिन्छ जस्तो लाग्छ, किनभने एडिक्सन यस्तो चिज हो कि दा अब त्यो एडिक्सनमा परेको मान्छेलाई होइन त कतिको भित्र उसलाई उयो भइरहेको छ त्यो उसलाई मात्रै थाहा हुन्छ क्या, प्रब्लम भइरहेको छ उसलाई मात्रै थाहा हुन्छ होइन। तर पनि अब फ्यामिलीहरूले साथीभाइहरूले त्यो सपोर्ट नगरिदिँदाखेरि झन् उयो हुन्छ क्या उनीहरूलाई होइन।
त्यो भन्छ नि क्या, I can't be can भन्छ नि क्या,
त्यही हो क्या दा, त्यही भएर चाहिँ सबैजनाको सपोर्ट।
एक्लै सक्दैन क्या, सक्दैन, यसको चाहिँ हुनुपर्छ अब।
मतलब साथीसँग हुनु पर्ने है। अन्त फ्यामिलीको चाहिँ घरमा चाहिँ अब कस्तो खालको त्यो इन्भाइरोमेन्टहरू हुनुपर्ने जस्तो लाग्छ? जस्तो अब जब आफू क्लिन भएर आइसकेपछि होइन फ्यामिलीसँग बस्नुपर्ने हुन्छ, साथीसँग त साथी छ तर फ्यामिलीहरूसँग तपाईँहरूले कस्तो खालको पाउनुभयो एक्सपिरियन्सहरू केही छ कि?
मेरो चाहिँ यस्तो छ दा, म फर्स्ट आएँ होइन, तर अब फर्स्ट आउँदाखेरि पनि त्यही क्या, अब पहिला एडिक्सनमा त पैसाहरू मागेको हुन्थ्यो होइन त, चोरेर पनि खाएको कति घरकोबाट होइन, पैसाहरू दिन्थेन त्यति बेला। अनि फर्स्ट सेन्टरबाट आउँदाखेरि चाहिँ त्यस्तै हो, अब फ्यामिलीलाई अब पहिलाको उयोले गर्दा ट्रस्ट नभएकोलाई नि त्यो पैसा माग्दा पनि दिन्थेन फर्स्टतिर त होइन। त्यहाँदेखि ए बेलुकातिर अब अलिक ढिलो भयो भने अब अलिक ढिलो भयो भन्दाखेरि पनि अब ए कहाँ जस्तो छिटो आइहाल्यो त्यस्तो अलिक ट्रस्ट हुन्थेन भनौँ न। तर अब फ्यामिलीले पनि देख्दै जाँदैछ होइन, मैले केही गरेको छुइनँ पहिला जस्तो म केही छुइनँ होइन भन्दाखेरि चाहिँ अहिले चाहिँ अलिक ट्रस्ट बिल्ड हुँदैछ, राम्रो हुँदैछ भनौँ न। अन्त अहिले चाहिँ केही पनि छैन त्यस्तो मेरो चाहिँ।
अब तपाईँहरूको एउटा सबैभन्दा टफेस्ट सिचुएसन होइन जब तपाईँहरू एडिक्सनमा हुनुहुन्थ्यो र अहिले रिकभरी भएर एउटा बेस्ट मोमेन्ट सेयर गरिदिनुहोस् न, आफ्नो आफ्नो एक्सपिरियन्स। सबभन्दा एउटा हुन्छ नि, जस्तै तपाईँहरू त्यो क्षेत्रमा डुब्दाखेरि सबैभन्दा तपाईँले जुन चिज चाहिँ आफूले नगर्नुपर्ने कुराहरू गरिपठाउँछ नि, सायद हुनसक्छ कि आमा बाउलाई तपाईँहरूले अशान्ति पो गर्नुभएको थियो कि चोर चक्करीमा लाग्नु भएको थियो, त्यो वर्स्ट मोमेन्ट के छ तपाईँको?
मेरो चाहिँ अब वर्स्ट मोमेन्ट भन्दा चाहिँ मैले चाहिँ अब एब्युज गरेँ है, आमालाई एब्युज गर्थेँ, झगडा गर्थेँ, पैसा माग्थेँ है। अन्त म अहिलेसम्म थाहा छ लास्ट सिचुएसन चाहिँ पैसा पनि हुन्थेन, फोन पनि बेचिसकेको थिएँ। अन्त लास्ट सिचुएसन चाहिँ अब जब त्यो रडहरू किन्छ भैयाहरू, त्यसलाई चाहिँ म माथि झपटबाट हेर्थेँ। अन्त त्यसलाई हेरेर चाहिँ अब बढाएर त्यो लास्ट अप्सन चाहिँ मेरो चाहिँ घरको सामानहरू बेच्ने भएको लास्ट अप्सन चाहिँ अब।
बेच्नुपर्ने तपाईँले के त्यो सिचुएसन डुब्नु भयो? मतलब बेच्ने, फोन बेच्ने, घरमा पैसा निकाल्ने हुन्छ नि, त्यो त आएको हो कि होइन?
हुन्छ
त्यस्तो हुन्छ हुन्छ।
सबैको नै हुन्छ भने तपाईँको मात्रै होइन, जो लतमा परेको छ।
हजुर, सबको हुन्छ त्यो चाहिँ।
अच्छा, ल अब यो भाइहरूसँग एकदम राम्रो गफ भयो। अब हामी अन्तिम अन्तिममा छौँ होइन। भाइहरूको विशेष एडिक्सन रिकभरीको हाम्रो आज जियो चर्चा भयो। र अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि अहिले तपाईँलाई थाहा भएको कुरा हो, यो मिरिकमा पनि हिजो मात्र यो र्याली भयो र त्यही माथि आज एन्टी ड्रग्स डे हो, कति राम्रो एउटा अवसर होइन। तपाईँहरू आज एउटा समाजको एउटा इक्जाम्पल हुनुभएको छ र हामीले तपाईँलाई विशेष यो टक सोमा बोलाएको कारण त्यही हो, किनभने ड्रग्सको लागि यो र्याली भइरहेको छ, पक्राउ गरिरहेको छ, रिहाब लगिरहेको छ, तर के यही मात्रै समाधान हो त भन्ने कुरामा अलिकति हामीलाई थियो। र तपाईँहरूको हेराइमा चाहिँ यो तिनवटा जुन चलिरहेको छ नि होइन, अब जहीँ पनि त्यही हो, रिहाब लानुपर्ने हुन्छ, पुलिसले पक्रा परिसकेपछि के डराउँछ कि भन्ने हुन्छ कि यो जुन र्यालीहरू छ नि, यो कुरा र यो एडिक्सनबाट मुक्त हुनुको लागि कति सम्बन्धित छ जस्तो लाग्छ तपाईँको आफ्नो आफ्नो ओपिनियनमा? कि यही हो त जुन अहिले गर्दैछ यही तरिकाले गर्नुपर्ने हो कि?
अब जुन चाहिँ अहिले जुन चाहिँ यही तरिकाले र्यालीहरूले त्यस्तो साह्रो भर पर्छ लाग्दैन क्या,
अब आफ्नो तपाईँले सेयर गर्नु सक्नुहुन्छ,
त्यस्तो लाग्दैन। अन्त के भने अब मेन त त्यो अब पक्रा पर्छ होइन, पक्रा परेर त्यहाँनिर अब धेरै खेलाहरू पनि हुन्छ भनौँ न।
सेयर गर्नुहोस् न त्यो
अब अहिले त मलाई याद छैन,
तपाईँको सोचाइ।
म जब एडिक्सनमा थिएँ होइन, त्यो टाइममा चाहिँ के हुन्थ्यो भने अब गफले पक्रेर लान्थ्यो होइन, त्यो राख्थ्यो माथि, माथि राख्थ्यो, माथि फ्यामिलीजहरू बोलाउँथ्यो, आफ्नो फ्यामिली बोलाउँथ्यो,
फ्यामिलीमा।
फ्यामिलीसँग के बात मार्थ्यो याद छैन होइन। अब त्यता त अब पैसा दिँदै छोड्ने चलन हुन्थ्यो क्या।
अच्छा अच्छा, त्यो
तर अहिले चाहिँ मैले त्यस्तो लाग्दैन, अहिले जे गर्दैछ राम्रै स्टेप लिएर गर्दैछ होइन, त्यस्तो चाहिँ नहोस् भन्ने चाहिँ म हुन्छु क्या।
तपाईँको
अब पेडलरहरूलाई पनि त्यो चान्स नदिनु क्या, पेडलरहरूलाई चाहिँ बिहान the bar चाहिँ लानुपर्ने छ। अब जो युजर्सहरू छ उनीहरूलाई चाहिँ त्यहाँ हालेर पनि फाइदा छैन नि त, पेडलर्स भने चाहिँ, किनभने अब युजर्सहरू त अहिले सानसानो छ नि त, अब उनीहरूलाई त्यसलाई अब केसेसहरू दियो भने पछि उनीहरूको करियरमा धक्का पर्छ, यो केस सक्नु भने 5-6 वर्ष लाग्छ।
मेरो पेट हो सर। ल
हो, त्यो भएर त बेस्ट चाहिँ बरु फ्यामिलीसँग कन्सल्ट गरेर रियाबमा हाल, त्यो केस खानु भन्दा चाहिँ बरु रियाबमा हाल।
पहिला नै बुझेँ।
अब हाम्रो टाइममा त त्यो थियो भनौँ न, त्यस्तो थियो भनौँ न।
त्यसमा कति कति त्यसले गर्दा पनि सुध्रिन मौका नपाएको भन्ने किन लाग्छ?
अब त्यो अब उनीहरूले त्यो एडभान्टेज लिइहाल्छ नि, त्यही छोडिदिइराख्छ भन्ने, एक दुई लाग्छ छोडिदिन्छ। त्यो त पहिला चाहिँ त्यस्तो थियो भनौँ न, अहिले चाहिँ अब राम्रो हुँदैछ।
र भाइले कसरी हेर्नुहुन्छ अहिलेको जुन सिचुएसन छ होइन, पक्राउ गरिरहेको छ, र्याली भइरहेको छ, कि सुध्रिनुको लागि यही जरुरी छ कि will power हुनुपर्छ भन्ने के लाग्छ?
हजुर, मलाई त मेरो उयोबाट चाहिँ हेर्दाखेरि चाहिँ होइन दा, साह्रै यो र्यालीले चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। मेरो पर्सनल है यो चाहिँ फेरि होइन, त्यो उयो भनेको होइन, किनभने र्याली भन्नेको कुरा पहिलादेखि गर्दै आएको हो होइन दा, फर्स्ट टाइम होइन यो होइन।
त्यो चाहिँ एउटा राहत दिनु मात्र हो क्या।
त्यो पहिलाको र्यालीले केही 1% उयो भयो दा, पहिला भएन नि। यो र्यालीले चाहिँ के हुन्छ होइन, साह्रै र्यालीले चाहिँ हुन्छ जस्तो लागेन मलाई होइन। अन्त अर्को कुरा भन्दाखेरि पुलिसहरूले अहिले सबैलाई उठाउँदैछ होइन, राम्रो उठाएको राम्रो उठाउनुपर्छ होइन, तर उठाइसकेर त्यो बाटो पनि त देखाइदिनु पऱ्यो तिनीहरूलाई होइन। अनि के भन्नु, मलाई चाहिँ त्यस्तो लाग्छ, तिनीहरूलाई बाटो पनि त देखाइदिनु पऱ्यो। पक्रेर छोडिदियो भने त अब त्यो त अब के भयो त अन्त, के न के भयो नि, एक रात राख्दै छोडिदियो भने त के न के भयो होइन। उनीहरूलाई फ्यामिली बोलाऊ, घरको फ्यामिली बोलाऊ। अहिले हाम्रो प्रसन्न दा आइजिजेएफको होइन, उनीहरूले पनि स्पोन्सर गर्दैछ, अजय दा माथिबाट उनीहरूले पनि स्पोन्सर गर्दैछ होइन, पुरै हेल्पलाइन नम्बरहरू दिइरहेको छ, त्यहाँतिर फोन गरिदेऊ, फ्यामिली बोलाइदेऊ, फ्यामिलीलाई यसलाई रिल्याक्स भइदेऊ होइन, यति ट्रिटमेन्ट गर्नुपर्छ भनेर काउन्सिलिङहरू चाहियो भने देऊ, त्यो हुनुपर्ने हो नि त खासमा चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ, तर अब अहिलेसम्म चाहिँ मैले त्यो चाहिँ देखेको छुइनँ, फ्याक्ट भन्दा अब त्यही हो।
र अनिकेत भाइ के भन्न चाहनुहुन्छ?
मेन चाहिँ अब त्यही हो, अब अवेरनेसहरू पनि ठिकै हो, तर अब मेन चाहिँ ट्रिटमेन्टै चाहिएको हुन्छ। अब ट्रिटमेन्टले चाहिँ सक्छ नि त
अच्छा, त्यही त ट्रिटमेन्ट भनिन्छ, तर अब रियाब गएर आएर पनि फेरि मान्छे कतिपल्ट पनि बसिरहेको छ एउटा पेसेन्ट भनौँ, त्यो चाहिँ के कारण जस्तो, त्यो चाहिँ के कारण हो?
कस्तो त
अब रियाब जान्छ बस्छ होइन, फेरि आयो खायो गयो, त्यो पनि हामी त्यो देखिरहेको छौँ नि,
ए यस्तो हो कि दा, भन्ने
त्यो चाहिँ के कारण जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ अब उनीहरूले प्रोग्राम बुझेर पनि बाहिर आएर त्यसलाई फलो नगरेको क्या,
प्रब्लम नगरेको।
बुझेर।
बुझिरहेको छु उनीहरूले भित्र अब 4 महिना 5 महिना बुझ्छ नि त, त्यो आएर त्यही प्रोग्राम चाहिँ बाहिर पनि चलाउनु पऱ्यो नि त, त्यो चलाउनु उनीहरूले। अब भन्नाले अब जस्तो निक्लेर आउँछ यहाँबाट आएर त्यो अझैसम्म प्रोसेस त्यसको फलोअपमा जानु पऱ्यो होइन, सर्भिस दिनु पऱ्यो, फेलोसिप गर्नु, अब मिटिङ जानु पऱ्यो, अनलाइन मिटिङ हुन्छ आजकल, त्यो सबै हेर्नु पऱ्यो नि त।
फेलोसिपिङ गर्नु पऱ्यो।
उनीहरू म यहाँ बसेर आएँ म सक्छु भनेर त्यसले चाहिँ बिग्रिन्छ क्या।
त्यो चाहिँ अब निस्केर चाहिँ अब हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ, हामी हेल्प गरिदिन्छु होइन। हामीले अब सपोर्ट एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्ने त हो।
अच्छा, यो क्रममा अब हामी अन्ततिर आइसकेका छौँ, के मेसेज दिन चाहनुहुन्छ? अब यस्तो जो युवाहरू धेरै छन् त, अब हुनसक्छ अब तपाईँको अहिले कतिवटा टपिकहरू एकदमै मलाई पनि साह्रो मन पऱ्यो क्या, यो चाहिँ एउटा सङ्गत हो नि त। अब कुनै पनि मान्छे रियाबबाट आइसकेपछि उसले त्यो जो साथीहरू एभोइड गर्न सिक्नुपर्छ भन्ने कुराहरू मलाई ठिकै लाग्यो। र अर्को कुरा तपाईँहरूले भन्नुहुँदै थियो साथी सङ्गतहरू पनि जो ठिक छ त्यहाँनिर जानुपर्छ भने यो राम्रो एउटा मेसेज हो क्या।
हजुर।
अब यस्तै यो मेसेजहरूको लागि नै अब विशेष हाम्रो युवाहरूको लागि सही मार्गमा लानुपर्छ, चाहे मिरिक होस् चाहे सम्पूर्ण दार्जिलिङ पहाडको युथहरूलाई अहिले सही मार्गमा लानुपर्छ र त्यो रिकभरी के छ भन्ने मेसेजको लागि नै हामी यस्तो युवाहरू जो चाहिँ अहिले क्लिन भइरहेका छ, आजभन्दा अगाडि उहाँहरू समाजमा अर्कै नजरले हेरिन्थ्यो भने आज उहाँले एउटा उदाहरणको नजरले पनि हेरिन्छ है। र अन्तिम मेसेज के दिन चाहनुहुन्छ युवाहरू जो चाहिँ अहिले रिकभरी हुन चाहिरहेका छन्, जो अहिले कुलतमा फसिरहेको छ, फस्नेहरू पनि छ, रिकभरी हुन चाहनेहरू पनि छ, उहाँहरूलाई चाहिँ एउटा स्ट्रङ मेसेज दिनुहोस्।
हजुर
इभन तपाईँले सोसाइटीलाई पनि अलिकति छोएर भनिदिनुहोस् न अन्तिममा।
भन्दैन।
दिपराजको कस्तो छ तपाईँको यो?
म त अहिलेको युथहरूलाई यही भन्छु होइन, अब यो खाइरहेको लाइफ पनि छैन होइन, म त्यही भन्छु। पछि गएर अब ढिलो हुन्छ क्या, टाइममै नै सबै कुरो आफूले बुझ्नु भन्छ। अब कति अब मिडियाहरू हुन्छ होइन, अब जसलाई हेल्प चाहिएको छ भने हामी हाम्रो तर्फबाट स्पोन्सर पनि गर्दैछौँ, आइजिसिएफको हेल्पलाइन नम्बरहरू पनि दिएको छु होइन। जसलाई अब त्यो इच्छुक हुनुहुन्छ उहाँले हामीलाई गरेर कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ, हामी उहाँहरूलाई हेल्प गर्छौँ।
भन्नु सक्नुहुन्छ।
अनिकेत भाइको के छ, मतलब एउटा कुनै पनि युवाहरू रिकभर हुन चाहँदैछ भने कसरी रिकभर हुने त?
अब मेरो त्यही भन्छ, अब it's never too late.
तपाईँले जस्तो गर्नुहुँदै थियो
अब त्यो हेल्प माग्नु चाहिँ लजाउनु भएन, आफ्नै लागि हो, आफ्नै लागि हो, आफ्नै सोचेर अब गर्नु पऱ्यो। हामी एउटै हो, हामी पनि त्यसरी खाएर आएको हो, हामी एडिक्टै हो होइन, खाएरै आएको। आजको दिनमा हामी राम्रो बस्नु सकिरहेको छु भने सबैजनाले सक्छ, तर हेल्प चाहिँ माग्नु लजाउनु भएन।
भाइ के भन्छ?
मेरो पनि त्यही हो त। अब यसो हो, युथहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि नि, अब एक्जाम्पल यहीँ छ होइन, युथहरूले पनि, किनभने अहिलेको युथहरूले पनि पहिला हामीलाई देखेकै होला युजिङ टाइममा होइन, हामी कस्तो थियो भनेर होइन, देखेकै हो।
अब
त्यही हो, सक्छ, सबैजनाले सक्छ, हामीले सकिरहेको छौँ, यहाँ तिनजना छ, हामी सकिरहेको छौँ भने तिमीहरू किन सक्दैनौ होइन? त्यो आफ्नोबाट इच्छा चाहिँ हुनु पऱ्यो नि त, इच्छा गर, हेल्प माग होइन। रियाब नराम्रो कुरा होइन, सबैजना रियाब जानु पाउँदैन, त्यस्तो लकी हुँदैन, सबैजना रियाब बस्नै पाउँदैन कतिजना होइन त, कतिजना मर्छ होइन।
कतिजना मर्छ, कतिजना जेल जान्छ
त्यही हो। अन्त त्यही भन्छु म चाहिँ, हेल्प माग, नम्बरहरू छ, हामीलाई चिनेकैहरू कतिजना छ होइन, हामीलाई पर्सनली आएर भन्दा पनि हुन्छ, दा हेल्प गर्नु, किन अब काउन्सिलिङ गर्नु होइन, किन अब सेन्टर जान्छु म भन्दा पाएँ नि, कम्फर्टेबल भएर त्यति
भन्दा हुन्छ, कम्फोर्टेबल भएर
अच्छा, समाजमा चाहिँ कस्तो फिडब्याक छ?
भन्नु।
जस्तै अब पहिला त कस्तो थियो होइन, अब अहिले चाहिँ कसरी हेर्दैछ त? त्यो पनि अब हुन्छ नि त एउटा इन्सपाइरिङ वेमा होइन। अब पहिला अब हुन्छ हाम्रो धेरै दाइहरू छ जो डुबिरहेको छ, तर उनीहरू सुध्रियो भने समाजमा कस्तो किसिमको एउटा प्रशंसा पाउँछ भन्ने के लाग्छ तपाईँलाई?
हजुर, मान्छे समाजको चाहिँ दा आफ्नो ओपिनियन हुँदो रहेछ हौ। म जति सक्दो लाग्दो चाहिँ होइन, कतिजनाले, किनभने अहिले कतिजनाले हेभी राम्रो भन्छ होइन, अब उयो भन्छ, अब हुन्छ नि, हेर तिनीहरू हेर कस्तो राम्रो छ, एक्जाम्पल दिन्छ होइन।
कतिजना त्यस्तै भन्छ, एक्जाम्पल दिन्छ,
तर फेरि कतिजना हेर्छु हो, फेरि ए त्यो त्यस्तै हो, फेरि खान्छ, त्यस्तो गर्छ त्यसले भन्ने आफ्नो ओपिनियन हुँदो रहेछ हौ सोसाइटीको कि।
ए फेरि खान्छ
तर अब त्यही हो कुरा चाहिँ,
त्यो के भने लुक्सबाट पनि जज गरेको ए अब
अब लुक्सबाट जज गरिदिन्छ जस्तो कि हामी ट्याटु छु होइन, ए योले खान्छ त्यस्तो जज गरिदिन्छ, दा अन्त कहिले हुनु भन्नु त। तर चाहिँ त्योहरू चाहिँ लो क्लासको दिमाग भएको मान्छेहरू हो क्या।
सुधार्नु हो भने त पहिला सोसाइटी नै अब अलिकति अब मेन्टालिटी चेन्ज हुनैपर्छ, गर्नैपर्छ।
चेन्ज गर्नु पर्छ,
अब अहिले देख्दा मैले अघि पनि भनिहालेँ होइन, अब हाम्रो कति फ्यामिलीजहरूले के भन्छ, रियाब पठाउने छोरालाई पठाउँदिनँ, बेइज्जत हुन्छ, इज्जत जान्छ भन्छ।
लजाउँछ है,
अब उसको छोराले त्यत्रो खाएर गरी अब नानी पनि के गरेर त्यसरी इज्जत बोक्छ भनेर त्यो ठाउँ त सुध्रिने ठाउँ पठाउ।
खाएर
त्यो अब त्यहाँ जाँदा चाहिँ कसरी बेइज्जत हुन्छ उसको?
मान्छेले रियाब भन्दाखेरि है
हो त। अब हामी त नर्मल मान्छे, अब कत्रो कत्रो स्टार सुपर स्टार्सहरू बसेर आएको है, अब को सबै प्रायः बसेको छ, अब उनीहरूलाई बुझ्छ नि त।
बसेको छ।
त्यो नजरले हेर्न पनि सक्नु भयो।
त्यो चाहिँ एउटा हस्पिटल हो नि त, बिमारीको लागि जाति हुने होइन, ट्रिटमेन्ट सेन्टर।
ट्रिटमेन्ट सेन्टर हो,
त्यही हो, आफ्नो ओपिनियन हुन्छ होइन त।
आफ्नो
तर जति सक्दो चाहिँ हामीले चाहेसम्म चाहिँ पोजिटिभ नै भेटेको छु होइन।
पोजिटिभ भन्नेले राम्रै भनिरहेको हुन्छ,
एक्जाम्पल नै छौ तिमीहरू राम्रो गर्दैछौ, यसरी नै भन्नु भन्ने भन्नुहुन्छ होइन, खुसी पनि लाग्छ अब हुन्छ नि।
अझै त अब अझै राम्रो भएर जान्छु भन्ने खालको एउटा मनोबल बढ्छ, प्रोत्साहन इन्करेजमेन्ट पाउँछ।
हजुर हुन्छ नि, अभियसली हुन्छ नि हजुर, हो त्यो गर्नुपर्ने हो नि त।
इन्करेज हुन्छ।
तर हाम्रो सोसाइटीले चाहिँ के गर्छ, फर्स्ट सेन्टरबाट निक्लेकोदेखि नै त्यस्तो भन्नुपर्ने हो नि त, ए निक्लिस् ल राम्रो गर, अब राम्रो ऊ भनेर भन्नुपर्ने होइन।
एक दुई दिन मात्रै हो, एक दुई दिन पछि त्यस्तो भयो,
डिमोरलाइज गरिदिन्छ क्या अब हुन्छ नि, यसको एक दुई दिन मात्रै हो भनेर भनिदिन्छ, अन्त त्यसै खाइदिन्छ नि।
अब त्यो फर्स्ट सेन्टरबाट निस्केर चाहिँ अब यसले सक्दैन, यसले गर्नै सक्दैन,
त्यो पनि एउटा
एक दुई दिन मात्रै
एक दुई दिन हो यसले गर्यो भने म यस्तो गरिदिन्छु, यसले छोड्यो भने त्यस्तो चाहिँ भन्नु भएन। अब मोटिभेट गर्नु पऱ्यो, साह्रै पर्छ पहिला तर त्यस्तो चाहिँ भन्नु हुँदैन, मोटिभेट गर्नु
पाउँछ त्यस्तो भन्नेहरू कति हुन्छ हुन्छ।
लास्टमा हामीले त्यो रियाबको प्रमोट गर्नु खोजेको पनि होइन, अब जे फ्याक्ट हो त्यही भनिदिएको नि त। त्यो रियाबमा प्रमोट पनि गरेको होइन।
त्यस्तो हामीले केही गरेको
प्रमोट गरेको होइन,
अब हामीले बुझेर आएको छ नि त।
तर रियाबको नाम भनेको छैन, तर रियाब कहीँ पनि जान सक्छ।
हजुर कहाँ हो।
अब हामी त त्यहाँनिर ट्रिटमेन्ट गरेर फलोअप गरेर सर्भिस दिएर पनि बसेको मान्छे हो नि त।
इच्छा
फर्स्टमा त म 14 मन्थ्स रियाबमै बसेको,
हामी स्टाफ पनि गरेको हो, स्टाफ गरेको।
स्टाफहरू
स्टाफ पनि गरेको।
गरेको।
अच्छा, ल दर्शकहरू, यति बेला हामीमा चाहिँ तिनजना युथहरू हुनुहुन्थ्यो। तपाईँलाई हामीले नाम भनिहाल्यौँ। कतिवटा इन्ट्रेस्टिङ सब्जेक्ट थियो आजको, सुन्नुभयो होला, एडिक्सन एन्ड रिकभरी। किनभने यो चाहिँ अहिले निड अफ the our हो। यो टपिक चाहिँ र्याली अथवा कुनै पनि अभियानहरू, क्याम्पेनहरू चलाइरहेको छ, अप्रो जारी लगिरहेको छ, प्रशासनले आफ्नो काम गरिरहेको छ, सङ्घ संस्थाले आफ्नो काम गरिरहेको छ र जेनरल पब्लिकले पनि सपोर्ट दिइरहेको छ। तर कुलतमा फँसेका जो युथहरू छ, यो युथहरू कुलतबाट कसरी निस्किने त? यसको निम्ति कसो गर्दा ठिक हुन्छ, कुन स्टेप लिँदा ठिक हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले लिनुभएको छ। र आज विशेष एन्टी ड्रग्स डे, अघि पनि तपाईँलाई भन्यो, यो एन्टी ड्रग्स डेको ओकेजनमा सम्पूर्ण हाम्रो दर्शकहरूलाई, जसको घरमा पनि यस्तो चलिरहेको छ, जसको समाजमा यस्तो भइरहेको छ, उहाँहरूकोबाट एक्जाम्पल तपाईँहरूले दिनुहोस्, उहाँहरूकोबाट सिक्नुहोस् भन्दै हामी फेरि पनि उहाँहरूलाई आजको यहाँनिर हामीसँग समय दिनुभएकोमा र साथसाथै हाम्रो तमाम दर्शकहरूलाई एउटा सचेत मेसेज दिनुभएकोमा उहाँलाई धन्यवाद दिँदै हामी आजको इन्टरभ्यू यहीँनिर समापन गर्न चाहन्छौँ। क्यामेरा पर्सन विनोद वाल्मिकीको साथमा म यौन।